मानिसलाई भुटानी शरणार्थीका नाममा विदेश पठाएर बेचिएका विषय, विभिन्न ठाउँमा भएका नियुक्ति र भ्रष्टाचारका विषयमा यो सरकारले जे जे कार्यहरू गरेर जस जसलाई दोषी करार गरेको थियो ती व्यक्तिहरूको शक्ति र सामर्थ्य यो अहिले रहेका शक्तिहरूमाथि प्रहार भएर खनिनका लागि तयार भएको हो। त्यसैले तपाईँहरू मिडिया कर्मीहरूको सहयोग र साथ अब केही समयका लागि लोकतन्त्रको रक्षा र यी राजनीतिक शक्तिहरूमा ठुला राजनीतिक पार्टी हौँ भन्नेहरूले हिजो पञ्चायतकालको पछाडिदेखि गरेका यिनीहरूका अपराधहरूलाई लुकाउनका लागि उहाँहरू संस्थागत हुँदै हुनुहुन्छ। ती लुकाउने क्रियाहरूमा हामीले चाहिँ खोतल्नुपर्छ। तपाईँहरू हामी एक ठाउँ हुनुपर्छ र लोकतन्त्रको रक्षा गर्नुपर्छ, लोकतन्त्रलाई बचाउनुपर्छ। मेरो दृष्टिकोण र भनाइ यही हो। लोकतन्त्रको दुहाई दिँदै यो देशमा विभिन्न नयाँ राजनीतिक पार्टीहरू, नयाँ शक्तिहरू र हिजो सरकारमा रहेर विभिन्न चाहिँ मानिसलाई भुटानी शरणार्थीका नाममा विदेश पठाएर बेचिएका विषय, विभिन्न ठाउँमा भएका नियुक्ति र भ्रष्टाचारका विषयमा यो सरकारले जे जे कार्यहरू गरेर जस जसलाई दोषी करार गरेको थियो ती व्यक्तिहरूको शक्ति र सामर्थ्य यो अहिले रहेका शक्तिहरूमाथि प्रहार भएर खनिनका लागि तयार भएको हो। त्यसैले तपाईँहरू मिडिया कर्मीहरूको सहयोग र साथ अब केही समयका लागि लोकतन्त्रको रक्षा र यी राजनीतिक शक्तिहरूमा ठुला राजनीतिक पार्टी हौँ भन्नेहरूले हिजो पञ्चायतकालको पछाडिदेखि गरेका यिनीहरूका अपराधहरूलाई लुकाउनका लागि उहाँहरू संस्थागत हुँदै हुनुहुन्छ। ती लुकाउने क्रियाहरूमा हामीले चाहिँ खोतल्नुपर्छ। तपाईँहरू हामी एक ठाउँ हुनुपर्छ र लोकतन्त्रको रक्षा गर्नुपर्छ, लोकतन्त्रलाई बचाउनुपर्छ। मेरो दृष्टिकोण र भनाइ यही हो। 76(2) पछाडि 3 आउँछ भन्ने कुरा चाहिँ कानुन नपढेका, कानुनको किताब नदेखेका, यो रङ नदेख्नेले पनि जान्ने कुरा हो कि संविधानको कुरा। तर यो विडम्बना के छ भने राष्ट्रपतिले यो कुरा अनदेख गरेर संविधानको संरक्षकले नि संविधान कुल्चिनुभयो, त्यसका विरुद्धमा तमाम कानुन व्यवसायीहरू अदालतमा लामबद्ध भएर रिट दर्ता गर्न जानुभएको छ। त्यसो भएकाले रिट दर्ता हुन्छ र यो चाहिँ संविधानको व्याख्या हुन्छ। र अहिले जुन हिजो पनि अदालतले केपी शर्मा ओली भएका बेलामा सक्रिय हुनु परेको थियो, फेरि एकचोटि अदालत सक्रिय हुनुपर्ने परिस्थिति सिर्जना हुन्छ र भएको छ भन्ने कुरा म चाहिँ विश्वस्त छु। त संविधान विपरीतको सरकार गठनै हुँदैन, गठन भयो भने पनि त्यो सरकारको औचित्य रहँदैन। त्यसैले अदालतले बोल्छ भन्ने मलाई विश्वास छ।
तर वरिष्ठ अधिवक्ताहरूले नै दुई अनुसार जानुपर्छ भन्ने सल्लाह दिनुभयो नि सर राष्ट्रपतिलाई नै।
अदालतभन्दा राजनीतिमाथि हाबी हुन्छ भन्ने कुरा छ नि त।
हामी कहाँ कानुन व्यवसायीहरू पनि के छ भने आफ्नो कोट कुन पार्टीका चाहिँ छेउमा लगेर टाँस्ने त्यही अनुसार व्याख्या गर्ने भएका कारण बिग्रेको कुरा हो। संविधानको धारा 76(2) को सरकारले चाहिँ विश्वासको मत प्राप्त गर्न नसकेपछि 76(3) जान्छ भन्ने कुरा त्यसमा ऐना जस्तो छर्लङ्ग छ। अहिले दिउँसोलाई राति भनियो, तपाईँहरूले बोकेको क्यामेरालाई चाहिँ यो वाकम्यान भन्न थालियो भने गलत हुन्छ। अर्थात् मैले बोकेको किताब कसैले रातो भन्छ भने 76(3) जान्छ के।
जस्तो कति घटनाक्रमहरूमा भ्रष्टाचारको फाइलहरू खोल्दाखेरि चाहिँ राजनीतिक पावर लाग्यो भन्ने कुरा आउँछ, यहाँ पनि त्यही हुन्छ भन्ने आकलन काटिरहेको छ। तपाईँहरू राजनीतिभन्दा माथि उठ्नुहुन्छ कि अदालत प्रक्रियामा जानुहुन्छ?
होइन, राजनीतिसँग त हामी कानुन व्यवसायीको के सम्बन्ध र देशमा भएको राजनीतिक व्यवस्थालाई हेर्ने हो। गलत नगर भनेर सबै राजनीतिक पार्टीहरूलाई हामीले त एउटा सुशासन यहाँ हुन्छ, विधिको शासन यो हुन्छ, यो बाटो हिँड्नुहोस् भन्ने हो। तर उहाँहरूले त्यो बाटो नहिँडिकन आफूलाई जे उपयुक्त हुन्छ त्यही व्याख्या गर्दै हिजो केपी शर्मा ओलीले चाहिँ बोलेको कुरा तपाईँहरूकै सञ्चार माध्यम मार्फत 76(3) जान्छ भनेर त बोल्नु भएको छ। उहाँले बोले पछाडि संविधान संशोधन भएको छैन है, यो हामीले हेर्नुपर्छ। केपी शर्मा ओलीले 76(2) को अर्थात् चाहिँ प्रचण्डको सरकारले चाहिँ बहुमत चाहिँ मत प्राप्त गर्न सकेन भने 76(3) जान्छ भनेको कुरा उहाँको बोली हो भन्ने विवाद छैन। त्यस पछाडि संविधान संशोधन भएको छ भन्नेमा पनि विवाद छैन, भएको छैन। भनिसकेपछि रातारात चमत्कार गरेर 76(2) जाने व्यवस्था कहाँबाट आयो? जे पाए त्यही व्याख्या गर्ने, यो देशमा बिग्रेकै यही हो। आफ्ना अनुकूलमा जे पनि व्याख्या गरिदिने प्रचलन ल्याइयो भने देशलाई चाहिँ यो चाहिँ अप्ठ्यारोमा पारिन्छ, त्यसकै पुनरावृत्ति हो के यो।
चौथोचोटि जसरी विश्वासको मत दिनुभएको थियो स्वतन्त्र प्रचण्डज्यूले, त्यही 76-2 टेक्नु भएकोले हामीले टेक्न मिल्छ भन्ने पनि कुरा छ नि त एमालेका नेताहरू।
पहिलो, दोस्रो, तेस्रो, चौथो भने चाहिँ सरकार चाहिँ विघटन भएको थिएन, विश्वासको मत गुमेको थिएन नि त। उहाँले त विश्वासको मत प्राप्त गर्नुभएको थियो। त्यो चाहिँ धारा 100सँग सम्बन्धित थियो, सरकारको चाहिँ अगाडि बढ्ने कुरासँग सम्बन्धित थियो, सरकारको टाइम पिरियड कति हुने भन्नेसँग सम्बन्धित थियो।
76-2 बमोजिम गठित सरकार हो नि त। फेरि एउटा विधिगत रूपमा पनि के हुन्छ भने दुई पछाडि तीन आउने मात्रै होइन, चाहिँ विधायिकाले बनाएको चाहिँ संविधान सभाले बनाएको कानुन के हो भन्दा त लार्जरले चलाओस् भन्ने हो नि त देश। दुई वा दुईभन्दा बढी दल त चाहिँ सुरुको कुरा हो। त्यसो भएका कुरा यसमा कुनै पनि शङ्का मान्नुपर्ने अवस्था छैन।
हजुर, एउटा अर्को पनि कुरा अहिले चर्चामा आइरहेछ, रासोपाका पूर्व महामन्त्री मुकुल ढकालले रासोपाकै एकजना अर्का उपसभापति र सभापति समेत गएर भारतका राजदूतलाई यो नेपाललाई भारतको एउटा राज्य बनाइदिए पनि हुन्छ, यसलाई भुटानीकरण गरिदिए पनि हुन्छ भन्ने किसिमको अभिव्यक्ति दिनुभयो भन्ने एउटा चर्चामा छ पछिल्लो समय, के भन्नुहुन्छ यो विषयमा?
म अहिले यहाँ तपाईँहरूकामा एउटा कानुन व्यवसायी भएर संविधान लिएर आएको छु। संविधानभन्दा बाहिरको प्रश्नको उत्तर दिन त्यो छुट्टै कुरा हो, त्यो उहाँहरूलाई सोध्नुपर्ने प्रश्न हो।
यदि कसैले त्यस्तो अभिव्यक्ति दिएमा, कसैसँग त्यस्तो किसिमको कुरा राखेमा के कारवाही हुन्छ संविधान?
कसैले गलत गरेको रहेछ भने प्रचलित कानुनले सजाय हुन्छ, तर त्यो विषय मसँग सम्बन्धित विषय भएन। सम्बन्धित दुई पार्टीसँगको प्रश्न भएका कारण त्यो प्रश्न यहाँ सान्दर्भिक होइन होला।